भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूको एक वर्ष विषयक यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका नेपालका वरिष्ठ राजनीतिज्ञ, जनप्रिय नेता, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान विजुक्ष रोहितज्यू, यस कार्यक्रमका अध्यक्ष भक्तपुरका नगर पिता आदरणीय सुनिल प्रजापतिज्यू, विशिष्ट अतिथि प्रदेश सभा सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यू, नगर उपप्रमुख आदरणीय रजनी जोशीज्यू, नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, कानुन अध्ययन समाजका अध्यक्षज्यू, खोप इन्जिनियरिङ कलेजका प्राचार्यज्यू, खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टरज्यू, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, गुरुवर्ग, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यार्थीहरू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूको यो नेपालको संविधान 2072 जारी भइसकेपछिको दोस्रो कार्यकालको पहिलो वर्ष सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। बधाई यस कारणले दिन चाहन्छु कि दोस्रो कार्यकाल पनि भक्तपुर नगरपालिकामा अन्य राजनीतिक दलको तुलनामा लगभग 80-90% भोट बढी लिएर जनताको चाहिँ लोकप्रिय मतका साथ विजयी हुनुभएकोमा, विजयी मात्र नभएर विजयी भइसकेपछि अघि नगर प्रमुखज्यूको प्रगति प्रतिवेदन सुन्यौँ। जनताका नजिकको, साँच्चीकै जनताका नजिकको सरकारको रूपमा जनताले महसुस गर्ने गरी काम गर्न सफल हुनुभएकोमा, उत्कृष्ट र जनप्रिय काम गर्न सक्नुभएकोमा र झनै लोकप्रिय हुँदै जानुभएकोमा म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। शुभकामना यस अर्थमा कि अब बाँकी कार्यकाल अझै उदाहरणीय बनोस्। अघि माननीय सुरेन्द्रराज गोसाईले भन्नुभएको छ, यो भक्तपुर सदाचारको चाहिँ नि टापु हो। यो टापु झनै उच्च बनाउन यहाँहरूलाई सफलता मिलोस्, म यो शुभकामना दिन चाहन्छु र जनताका नजिकको सरकारको हैसियतले गर्नुपर्ने कामहरू, जनताका अपेक्षा पुरा गर्ने सन्दर्भमा जनजीविकाको सवालहरूलाई सम्बोधन गर्ने सिलसिलामा यहाँहरूलाई सफलता मिलोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। यो सबै तपाईँहरूको उत्कृष्ट कार्यको लागि म हार्दिक बधाई नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्षज्यूलाई दिन चाहन्छु, किनकि उहाँकै नेतृत्वमा, उहाँकै पथ प्रदर्शनमा तपाईँहरूले गरिरहनु भएको कुरा मलाई थाहा छ। र यो महत्त्वपूर्ण कार्यक्रममा जनताका प्रिय नेताहरूको चाहिँ नि सम्मुखमा मलाई पनि उपस्थित हुने जुन मौका दिनुभयो, तपाईँहरूसँग जुन साक्षात्कार हुने मौका दिनुभयो, त्यसको लागि नगर प्रमुखज्यू र सम्पूर्ण नगरपालिका परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। भक्तपुर वास्तवमा जीवित सङ्ग्रहालय भन्छौँ हामी। ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक र यो सदाचारको चाहिँ नि लागि महत्त्वपूर्ण पर्यटकीय थलो, सुशासनको लागि हाम्रो अध्ययन गर्नुपर्ने थलो, अध्ययनको थलोको रूपमा रहेको भक्तपुर नगरपालिका मैले भन्ने गर्छु, देशका 753वटा स्थानीय तहहरूमध्ये मलाई लाग्छ साँच्चीकै निष्पक्ष मूल्याङ्कन गर्ने हो भने भक्तपुर नगरपालिका जहिले पहिलो हुन्छ। मैले धेरै ठाउँमा धेरै साथीहरूसँग धेरै कार्यक्रममा, धेरै सरकारी कार्यक्रमहरूमा भक्तपुर नगरपालिकामा भइरहेको जुन सुशासनका अभ्यासहरू छन्, जुन जनताको नजिकको सरकारले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नुभएको छ, यो कसरी पुरा गरिरहनु भएको छ भन्ने ठाउँ मैले ठाउँ ठाउँमा भन्ने गर्छु। यो कामका लागि म पुनः यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। स्थानीय आवश्यकता र जनताका रुचि अपेक्षाको सम्बोधन गर्ने क्रममा नेपालको संविधानले परिकल्पना गरेको जनताको नजिकको सरकार, जनताको नजिक सङ्घीयताको आवश्यकता जनताको नजिकको सरकार निर्माण गर्नको लागि हो। विद्वान प्रुड होम्सले भनेका छन्, यो जनताको नजिकको सरकारको अपेक्षा पुरा गर्नको लागि तिनवटा कुरा जरुरी हुन्छ। एउटा फन्ड चाहिन्छ, एउटा फङ्सन्स र अर्को फङ्सनरिज। हामीसँग स्रोत साधन पर्याप्त छैन। नगर प्रमुखजीले अघि भन्नुभयो, नगरपालिकाले आफ्नै स्रोत साधनबाट आत्मनिर्भर हुने गरी कसरी चाहिँ करको दायरा बढाउने, कसरी राजस्व बढाउने भनेर लागिरहेको छ। जे गरिरहेको छ जनताको पक्षमा आफ्नै स्रोत साधनमा रहेर आफ्नै स्रोत साधनका दायराभित्र रहेर गरिरहेको छ। सङ्घीय सरकारबाट आउने सङ्घीय सरकार पनि अहिले देशको अर्थतन्त्र चाहिँ जर्जर भएको अवस्थामा सङ्घीय सरकारले दिनुपर्ने जुन खालको सहयोग हो त्यो चाहिँ वृद्धि हुन सकेको छैन, खुला हातले दिन सकिरहेको अवस्था छैन। त्यसैले फन्ड सीमित भए पनि तपाईँहरूको अघि नै मान्यज्यूले भन्नुभयो पार्टीको घोषणापत्र, तपाईँहरूका सदाचारी नीति, तपाईँहरूका चाहिँ जनप्रिय भावनाहरूका आधारमा त्यो सीमित स्रोत साधनलाई प्राथमिकीकरण गरेर जनताका आवश्यकता पुरा गर्ने सन्दर्भमा तपाईँहरू लागिरहनु भएको छ। दोस्रो कुरो चाहिँ फङ्सन्स, तपाईँहरूले के काम गर्ने भन्ने कुरा तपाईँहरूको त्यही घोषणापत्र, त्यही नेपालका ऐन कानुन नीति नियम र आवधिक योजनाका आधारमा रहेर तपाईँहरूले चाहिँ नि कामको वर्गीकरण गर्नुभएको छ, काम निर्धारण गर्नुभएको छ र त्यसलाई चाहिँ कार्यरूप दिनको लागि तेस्रो कुरा फङ्सनरिज चाहिन्छ। फङ्सनरिज भनेको कर्मचारी र नेतृत्व। मलाई लाग्दछ नेतृत्व, यहाँको नेतृत्व एकदमै उत्कृष्ट छ, अब्बल छ, तर नगर प्रमुखजीले अघि बताउनु भयो यहाँ कर्मचारी पर्याप्त मात्रामा छैनन्, कर्मचारीलाई नियुक्त गर्न सकेको छैन, स्थानीय सरकारले पनि नियुक्त गर्न सक्ने अवस्था कानुनले दिएको छैन र सङ्घीय सरकारले पनि आवश्यक मात्रामा कर्मचारी खटन पटन गरिदिएको अवस्था छैन। त्यसैले फङ्सनरिजको चाहिँ यहाँ अलिकति चुनौती छ। त्यसलाई सम्बोधन गर्दै उपलब्ध साधन स्रोतबाट जुन खालको उत्कृष्ट चाहिने कार्य सम्पादन गर्नुभएको छ त्यसका लागि म हार्दिक बधाई पुनः दिन चाहन्छु। र जाँदा जाँदै यो ऐतिहासिक बिस्केट जात्रा यो नगर प्रमुखज्यूको यो नेतृत्वमा अहिले साल वास्तवमै ऐतिहासिक रूपमा सम्पन्न भएको छ, शान्तिपूर्ण रूपले सम्पन्न भएको छ। हामी भक्तपुरमाथि लाग्ने गरेको दागलाई हामीले चाहिँ नि अहिले यो बिस्केट जात्रा साँच्चीकै यो रक्तपात हुने जात्रा होइन, यो चाहिँ शान्तपूर्वक हेरिने सांस्कृतिक धरोहर हो भनेर चाहिँ हामीले यसलाई प्रमाणित गरेका छौँ। यसको नेतृत्वको लागि, यसको व्यवस्थापन, समग्र व्यवस्थापनको नेतृत्वको लागि म आदरणीय नगर प्रमुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र तपाईँ हामी सबैलाई बधाई दिन चाहन्छु। र आगामी दिनमा पनि संविधानले परिकल्पना गरे अनुसारको सङ्घीय के अरे समन्वयात्मक सङ्घीयताको उसलाई मर्मलाई आत्मसात गर्दै नगरपालिकाको नेतृत्व, जनप्रतिनिधिहरूको साथमा साथ, हातमा हात मिलाएर जान हामी सङ्घीय सरकारको प्रतिनिधिको हैसियतले हामी चाहिँ तयार छौँ, प्रतिबद्ध छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउँदै यहाँहरूको भावी कार्यकालको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।